अनि त्यसमा हाम्रो छोरी तर्फै तर्फै मारेकोले हाम्रो यो चित्त दुखिरहेछ, यो मरिरहेछ, हामी पल पल मरिरहेछ। अब त्यो दुर्गा बोमजान, सूर्य बोमजान अनि मिना बोमजान, माया रानी तिनीहरूलाई अनि जन्मकैद सजाय हुनुपर्छ। हामी माइतीको तर्फबाट माइतीले जे भनेको त्यो जन्मकैदको सजाय तिनीहरूलाई हुनैपर्छ।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम बेलमाया घिसिङ,
हजुर, सुशीला बमजनको को पर्नुहुन्छ हजुर?
सुशीला बमजानको म ठुलो मम्मी,
ए, ठुलो बम।
हामी भाइ एउटै भाइ हो।
हजुर हजुर। अहिले अब जुन घटना घट्यो आफ्नो छोरीमाथि, कस्तो लागिरहेछ, के भन्नु?
छोरीमाथि अन्याय अत्याचार भएकोलाई अब त्यो दुर्गा बोमजान, सूर्य बोमजान अनि मिना बोमजान, माया रानी तिनीहरूलाई अनि जन्मकैद सजाय हुनुपर्छ। हामी माइतीको तर्फबाट माइतीले जे भनेको त्यो जन्मकैदको सजाय तिनीहरूलाई हुनैपर्छ। त्यस्तो जन्मकैद भएन भने हाम्रो त्यो लास निकाल्नु भएन। लास निकालेपछि यस्तो भन्छ कि मान्छेहरूले के भन्छ, लास निकालेपछि कुरै सिद्धिन्छ यिनीहरूको, सबै गायब गर्छ, कुनै मान्छे पनि त्यो जेलमा ल्याउँदैन। अब तोक पनि गरेको छैन त्यसमा। अब अदालतले अब जन्मकैदको तोक नगरेसम्म, 3-4 जनाको तोक नगरेसम्म हामीले त्यो लास नजलाउने भनेको यो निर्णय थियो। त्यो निर्णय चाहिँ हाम्रो जारी हुन्छ। अनि त्यसमा हाम्रो छोरी तर्फै तर्फै मारेकोले हाम्रो यो चित्त दुखिरहेछ, यो मरिरहेछ, हामी पल पल मरिरहेछ। तपाईँहरूले त्यो अन्यायलाई, अन्याय अत्याचार गरेकोलाई सजाय पाउनुपर्छ, त्यो सजाय भोग्नुपर्छ तिनीहरूले। त्यो 4 जनालाई जन्मकैद जेल नहालेसम्म हाम्रो सुख शान्ति हामी माइतीहरूले पाउँदै पाउँदैन। त्यो चाहिँ तपाईँहरूले याद गर्नु। सबै मिडियाहरू, यो नेपाल अधिराजभरिको मिडियाहरूले तिनीहरूलाई सजाय दिलाउनु, हाम्रो यो शान्ति पाउँछ हामीले। आमाहरूले, बाउहरूले यो नेपाल आमाको धरतीले बोझ पनि थाम्नु नसक्नेसम्मको तिनीहरूले अत्याचार गर्नुभयो। उहाँहरूले मेरो सुशीला छोरीलाई। हामी यति नै भन्नु चाहन्छु तपाईँहरूलाई, तपाईँहरूमाथि यिनीहरू खोजी गरेर के गरेर त्यो विदेशमा होस् जहाँ होस् त्यसलाई खोजेर भए पनि त्यसलाई जेल सजाय हुनैपर्छ। जन्मकैदको तिनीहरूको त्यो 10 वर्षको जेल होइन, जन्मकैदको जेल हुनुपर्छ तिनीहरूलाई। म यति भन्नु चाहन्छु कि तपाईँहरूलाई जहाँ भए पनि जे भए पनि खोजेर ल्याउनु, हामीले यति नै हो हामी भन्नु चाहन्छु तपाईँहरूलाई।
हजुरले चाहिँ उहाँलाई त्यस्तो अवस्था भइसकेपछि गएर भेट्नुभयो कि छैन?
हामीले कहाँ भेट्दै भेटेन, हामीले त्यहाँ कहाँ भेट्नु, मारिसकेको थियो, हामी बाहिर यतै थियो, उहाँ सिन्धुलीमा हुनुहुन्थ्यो। अब सिन्धुलीमा अब उहाँले खबर गरेको त गरेको रहेछ, अब कहाँ मार्छ त भनेर हामीलाई त्यहाँ अब 4 बजेको घटना भए पनि हामीले त यहाँ 6:30 बजी मात्रै थाहा पायो। त्यसपछि अनि राति नै हामी उता पुग्दाखेरि त ऊ अब लगिसकेको रहेछ उसले, पुलिसहरूले पनि गल्ती गरिरहेछ त्यहाँ। अब सिलबन्दी गरेको घरमा पसेर तिनीहरू पसेर सबै के के गरेको, त्यो घर तोडफोड पनि नगर्थ्यो, त्यो घर राम्रै राख्थ्यो। अनि त्यो सिलबन्दी गरेको घरमा पसेर तिनीहरूले के के गर्दाखेरि चाहिँ अनि त्यो बासिन्दाले तोडफोड गरेछ। अब तोडफोड नगर्ने, यो बालबच्चालाई होस् भनेर हामीले त्यो रोका सोका गरेर राखेर बालबच्चालाई राख्नुपर्छ भनेर त्यो सल्लाह गरेको थियो। अनि त्यो तिनीहरू त्यो अपराधीको सन्तानहरू सबै त्यहाँ पसेर के के गरेपछि त अनि त्यो बासिन्दाले तोडफोड गर्यो त्यो घर। अनि त्यसैले हामीलाई न्याय दिलाउनु पर्छ, तपाईँहरूले न्याय पाउनुपर्छ, यो पीडितले न्याय पाउनुपर्छ, तिनीहरूलाई जेल सजाय हुनुपर्छ। हाम्रो नियम त्यति नै हो। हाम्रो कानुनले अब कहाँसम्म भ्याउँछ, कानुन त अब पैसामा बिक्छ भन्छ, त्यो पनि बिक्छ कि बिक्दैन तपाईँहरूले सोधेर हेर्नु न, बिक्छ त कानुन, पैसामा बिक्छ त?
हजुर, धेरैले के पनि भन्नुभयो भने माइतीले केयर नगर्दा पनि यो घटना घट्यो भन्नुभयो कि?
अनि हजुर, अनि माइतीले केयर त के गर्नु, उहाँहरूको के भन्नुहुन्छ भनेको अब ज्यूज्यू आमादेखिको अब 4 पुस्ता भयो, अब उहाँभन्दा माथि अर्को आमा पनि त्यही सन्तानको, अब उहाँ सासू पनि त्यही सन्तानको, अहिले त्यो अनि सुशीलाको आमा पनि त्यही सन्तानको, सुशील पनि त्यही सन्तान भने 4 पुस्ता भइसक्यो उहाँहरूको सम्बन्ध, राम्रो सम्बन्ध भनेर। त्यस्तो सम्बन्धमा अब कसैले मार्नु सक्छ र भनेर हामीले त्यो केयर गरेन, छोरीलाई सम्झायो बुझायो राख्यो, अनि ठिक छ घर बस्नु तिम्रै हुन्छ छोरी। तिनीहरूले अब सासू ससुराको पीडा भनेको त जुनैलाई भन्नु, केटी मान्छेलाई, केटी मान्छेको जिन्दगीमा यही हो, घर बसालेर खानुपर्छ भनेर हाम्रो माइतीको धारणा त्यही थियो।
हामीले मार्छ भनेर त्यो सम्भवै थिएन। चार पुस्ता भइसकेको अनि माइतीलाई कसैले मार्नु सक्छ भनेर हामीले त्यो सल्लाह पनि निर्णय पनि गरेको थियो। अनि दोषी त घरको केही छैन, हाम्रो पैसा भनेको त हामीभन्दा माथि जोगेर दिए पनि हामीले मान्ने छैन त्यो कुरा। तपाईँहरूले विश्वास गर्नु, त्यो भ्रम कुरा चाहिँ कसैले नसुन्नु। माइतीले पैसा पनि खाँदैन, पैसा खाने भए त बरु पुलिस प्रशासनले खान्छ, अरूहरूले खानु सक्छ। अब मिडियाहरूले पनि खायो होला भनेको त्यो कुरा आछ, त्यो चाहिँ तपाईँहरू जान्नु। अब तपाईँहरूले बुझेको कुरो, हामीले बुझेको कुरो त्यही भनेको छु।
अब तपाईँलाई चाहिँ के लागेको छ, मेरो छोरीलाई यस्तो भयो भने हाम्रो छोरीले शान्ति पाउँथ्यो, आत्माले भए पनि अब जिउँदो हुँदा त राम्रोसँग बाँच्न दिएनन् भन्ने के लागेको छ अहिले चाहिँ?
हाम्रो छोरीले शान्ति पाओस्, राम्रो होस्, उसको जिन्दगी अब गयो त्यतिकै गयो, खाउँ खाउँ लाउँ लाउँ, यस्तो उमेरमा कहाँ जाउँ, यस्तो लगाऊ भनेको उमेरमा अब मारिहाल्यो। उसले शान्ति पाओस्, उसको आत्माले शान्ति पाओस्, राम्रो होस्, उसको ऊ राम्रो ठाउँमा जाओस् भनेको हाम्रो आत्मा छ। त्यही हो हाम्रो सल्लाह सुझाव। हाम्रो छोरी जिन्दगी गयो, अब के गर्नु? अब त्यो चार चार पुस्ता भएको सन्तानले यस्तो गर्नु भनेर हामीले सोचेको पनि छैन, केही पनि छैन। यस्तै हो हाम्रो जिन्दगी, अब गयो यत्तिकैमा।
तपाईँसँग भेट्दा पनि उहाँले के भन्नुहुन्थ्यो?
उसले के भन्नु, अब ठुलो मामी अब यस्तै हो हाम्रो जिन्दगी, अब यस्तो तनाव हुन्छ भनेर त्यसले बारम्बार आएर भनेको थियो। घरमा
घर परिवारले मलाई टेन्सन दिन्छन् भन्ने कुरा गर्नुहुन्थ्यो?
गर्थ्यो, टेन्सन दिन्छ अनि कुटपिट गर्छ भनेर बर्खा बेला मुनि भागेर आउँथ्यो। छोराछोरी कहिले रुलुलु पारेर तिनवटा छोराछोरी लिएर आउँथ्यो, कहिले छोराछोरी छोडेर आउँथ्यो। अनि सम्झाइ बुझाइ गरेर अब यस्तो आफ्नो मान्छेले कहाँ त्यस्तो गर्छ, कराउने पिट्ने भनेको त हाम्रो आइमाईको जातले सहनुपर्छ छोरी भनेर हामीले सम्झाएर छोरीलाई घर बसाल्ने कुरो गर्यो। अब छोरीले ज्यानै गुमाउनु पर्यो, यस्तो हुन्छ भनेर सपना पनि हामीले सोचेको थिएन। अब के गर्नु त? अब
एक्कासी त्यो दिन त्यो खबर सुन्दाखेरि त तपाईँहरू है
खबर सुन्दाखेरि हामी त्यस्तै छाँगाबाट झरेको जस्तै गरेर हामी अब गुहार सुहार गरेर सबैजना यहाँबाट गाडी रिजर्भ गरेर गयो। छोरी पुगिसकेछ उता, उसमा पुलिसको उसमा हातमा पुगिसकेको रहेछ। अब हामीले के भन्नु, अब त्यो भोलि नै जलाऊ अहिले नै जलाऊ भनेर आएको छ त्यो लासलाई। अब कस्तो होला त? अब तपाईँहरूले पनि भन्नु, त्यो लास जलाउनु उचित छ कि त्यो नजलाउँदा उचित छ कि? तपाईँ भन्नुहोस् त एकचोटि, तपाईँले के भन्नुहुन्छ त हामीलाई?
न्याय नपाउँदासम्म त जलाउने कुरै आएन।
त्यो त न्याय हामीले पुरै न्याय नपाएसम्म त त्यो लास जलाउनु मिलेन भनेको चाहिँ उद्देश्य छ हाम्रो। त्यो चाहिँ
त्यसको लागि अब न्यायको निम्ति माइती पक्ष जसरी भए पनि आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ, तयारी छ नि त?
तयारी छ, हामी सबै तयारी छ। उनीहरूलाई जे गर्नुपर्छ तिनीहरूलाई अब त्यो जेल सजाय नभएसम्म हाम्रो त्यो लासलाई त्यहीँ होस्। अब डढाएको त डढाइसक्यो, पाकिसक्यो त्यो लासलाई अब उठाएर जलाउन के को हतार छ त हामीलाई? हतार नै छैन नि हामीलाई। त्यति हो हाम्रो कुरा। अब के भन्नु, अब मिडियाहरूले अब तपाईँहरूले सबैजना मिलेर हामीलाई सहयोग सपोर्ट भयो भने झन् अति नै राम्रो हुन्थ्यो। तपाईँहरूलाई अब आउनुभयो, यहाँसम्म दुःख गरेर आउनुभयो, राम्रै भयो। हामीलाई यति कुरो बोल्नु पाउँदा, मेरो छोरीको बारेमा मैले यति कुरो बोल्नु पाउँदा मलाई धेरै राम्रो भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई नमस्कार।